अरूलाई फाँसी दिने क्रममा तेरो अन्तिम इच्छा के छ भन्ने किसिमको प्रश्न गरिएको, त्यो पुनरावृत्ति त्यो किसिमको झल्को आउने गरी प्रहरीहरूले नि अन्तिम इच्छा के छ भनेर प्रश्न गरिरहँदा कलाबद्ध ढङ्गले रवि लामिछानेप्रति प्रतिशोधपूर्ण घटनाहरू घटिरहेको छ। प्रहरी चाहिँ घरभित्र मात्रै नआएर माथिल्लो कोठामा जो नुहाउँदैछु भनिरहेको अवस्था नि माथिल्लो बेडरुमसम्म पुगेर अहिले तत्कालै प्रहरीसँग हिँड्नको लागि भनिसकेपछि 9:30 बजेतिर निजी निवासबाट उहाँलाई प्रहरी परिषद ल्याइयो। सामाजिक सञ्जालमा आएको छ। प्रहरीको जिम्मेवार अधिकारीबाटै यस्ता किसिमका तर्क गरिनु, यस्ता किसिमको अभिव्यक्ति दिनु चाहिँ प्रहरी प्रशासन र राज्य संयन्त्रकै एक किसिमको गैर जिम्मेवारपूर्ण अभिव्यक्ति हो।
तर अस्ति मात्रै रवि लामिछाने भर्खरै पार्टीको काम कारबाहीमा फर्किनुभयो। आजलाई उहाँले चितवनमा एउटा भव्य कार्यक्रमको चाहिँ तयारी गरिराख्नु भएको थियो र काठमाडौँमा पत्रकारहरूसँग बोल्दा पनि उहाँले भनिराख्नु भएको थियो, अब धेरै कुरा म चितवनमा गएर बताउने छु, चितवनमा गएर खोल्ने छु भनिरहँदा त्यो उहाँले भन्नु, हिजो सरकारले मध्यरातमा गएर घरमै गएर धरपकडको त्यो तरिकाले उहाँले पक्राउ गर्नु, हिजो मात्रै तपाईँको रूपन्देहीको त्यहाँको जिल्ला अदालतले उहाँको विपक्षमा फैसला गर्नु, यसलाई एउटा संजोग मात्रै मान्ने हो अथवा चाहिँ के मान्ने हो?
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट। हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बुटवल तुलसीपुर उच्च अदालतले फेरि पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएसँगै हिजो राति मध्यरातमा रवि लामिछानेले आफ्नै निवासबाट प्रहरीले फेरि नियन्त्रणमा लिएको छ। यो घटनाक्रम कसरी अगाडि बढिरहेको छ, के के भएको थियो, अब के हुनेवाला छ रासोपामा अथवा रवि लामिछानेको केस अगाडि कसरी बढ्छ भन्ने विषयमा हामी तपाईँलाई जानकारी दिँदैछौँ। अहिले हामीसँग कुराकानीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सार्वजनिक मामिला विभाग प्रमुख बदन भण्डारीजी हुनुहुन्छ। उहाँसँग संक्षिप्तमा कुरा गर्नेछौँ रवि लामिछानेको केस अगाडि कसरी बढ्नेछ, हिजो रवि लामिछानेले पक्राउ गर्दा त्यहाँ के के भएको थियो, धेरै भिडियोहरू बाहिरिएका छन्, त्यसको वास्तविकता के हो र अब के के हुनेछ भन्ने बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नमस्कार सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
हिजो राति मध्यरातमा रवि लामिछानेज्यूलाई उच्च अदालतले पक्राउ गर्न आदेश दिए सँगसँगै प्रहरी घरमै पुग्यो। त्यहाँ पक्राउ गर्नको लागि अथवा सभापतिज्यूले म आफै आउँछु भन्ने जस्ता कुराहरू सामाजिक सञ्जाल मार्फत भनिसकिएका थिए, तर त्यहाँ धेरै कुराहरू बाहिर आयो। तपाईँ त्यहीँ हुनुहुन्थ्यो, धेरै कुरा देख्नु भएको छ, के के भएको थियो यहीँबाट सुरु गरौँ।
बुटोल जिल्ला अदालतको जो आदेश 1 करोड धरोटीमा पार्टी सभापति रवि लामिछानेलाई बाहिर बसेर मुद्दाको प्रक्रिया अगाडि बढाउन आदेश थियो, त्यो आदेशको विरुद्धमा सरकारी वकिल कार्यालय चाहिँ उच्च अदालत गएको थियो। जुन आदेशको विरुद्धमा गइसकेपछि हिजो फैसला हुँदाखेरि उच्च अदालतबाट रवि लामिछानेलाई थुनामा राखेर मुद्दा अगाडि बढाउनु भन्ने किसिमको आदेश भयो, जो सरकारी वकिल 73 नम्बरको निवेदन लिएर गएको थियो। त्यो आदेश त्यो फैसला भइसकेपछि हिजो नै करिब बेलुका 8 बजेतिर प्रहरीहरूको समूह प्रहरी अधिकारी सहित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि लामिछाने जो बुढा नीलकण्ठको सिजीको कोलोनीमा बस्नुहुन्थ्यो, उहाँ त्यहाँ पुगिसकेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू स्वतः स्फूर्त रूपमा उपस्थित थिए। प्रहरी अधिकारीहरू त्यहाँ पुग्दै गर्दाखेरि एक किसिमको दबावको महसुसको बिचमा गएका थिए र प्रहरीहरू पनि ठुलो सङ्ख्यामा तैनात भएको देखिन्थ्यो त्यो गेटदेखि भित्र घरसम्म।
हो
र रवि लामिछानेज्यूले जुन अदालतको आदेश आइसकेपछि सम्मानित अदालतको आदेशलाई सम्मान गर्दै म आफै उपस्थित हुनेछु, म आफै गिरफ्तारी दिनेछु भन्नुभएको अवस्थामा प्रहरी चाहिँ घरभित्र मात्रै नआएर माथिल्लो कोठामा जो नुहाउँदैछु भनिरहेको अवस्था नि माथिल्लो बेडरुमसम्म पुगेर अहिले तत्कालै प्रहरीसँग हिँड्नको लागि भनिसकेपछि पार्टी सभापति र कानुन का सल्लाहकारहरू हाम्रा लयर्सहरूले चाहिँ अदालतको फैसलाको हार्ड कपी प्रिन्ट ल्याउन भनिएको थियो। त्यसपछि प्रहरीहरू बाहिर प्रिन्ट गर्न गएको अवस्था थियो। सँगसँगै पक्राउ पुर्जीको पनि माग भइसकेपछि त्यहीँ बसेर पक्राउ पुर्जी बनाइएको अवस्था हो। त्यसपछि रवि लामिछानेलाई करिब 9:30 बजेतिर निजी निवासबाट उहाँलाई प्रहरी परिषद ल्याइयो।
प्रहरी परिषदबाट आज बिहानै बाई एयर बुटोल लगिएको अवस्था छ।
जस्तो धेरै कुराहरू भएका छन् त्यो बिचमा अब प्रक्रिया कसरी अगाडि बढ्नेछ त्यो केही छिनमा म तपाईँले सोध्नेछु, तपाईँले प्रकाश पारिदिनु हुनेछ त्यो विषयमा। जस्तो त्यहाँ प्रहरीले चाहिँ यो अब तपाईँको अन्तिम इच्छा के के छ पुरा गर्न देऊदेखि लिएर अलिकति प्रहरी पनि व्यवस्थित नभएको जस्तो देखियो होइन, आफू सुतिरहेको कोठासम्म पुग्ने, अब भाग्छु कतै भाग्छ भन्ने आधार थिएन, तैपनि एउटा धरपकड गर्ने स्टाइलले जुन प्रहरी पुग्यो त्यहाँसम्म अलिकति रासोपा वृत्तमा अथवा रवि लामिछानेका समर्थकहरूले चित्त दुखाएका छन्। यो विषयमा तपाईहरुले कसरी हेरिराख्नु भएको छ?
प्रहरी पुगेर यहाँले पनि भिडियोमा देखिसक्नु भएको छ, अन्तिम इच्छा के छ त्यसका लागि मात्रै हामी कुरिरहेका हौँ भन्ने ढङ्गबाट जुन भिडियो सामाजिक सञ्जालमा आएको छ, प्रहरीको जिम्मेवार अधिकारीबाटै यस्ता किसिमका तर्क गरिनु, यस्ता किसिमको अभिव्यक्ति दिनु चाहिँ प्रहरी प्रशासन र राज्य संयन्त्रकै एक किसिमको गैर जिम्मेवारपूर्ण अभिव्यक्ति हो। म यहाँलाई स्मरण गरौँ, जतिखेर 1993मा राणाको विरोध गर्ने भनेर टङ्कप्रसाद आचार्य, धर्मभक्त माथेमा, शुक्रा शास्त्रीहरूले जो विरोध गर्ने सोचका साथ एउटा अभियान सुरुवात गर्नुभयो, त्यो कुरा राणाले पछि थपाइसकेपछि 1997 फाँसी दिने क्रममा पनि शुक्रा शास्त्री, धर्मभक्त माथेमाहरूलाई जो टङ्कप्रसाद आचार्यलाई दिएन, किनकि त्यतिखेर ब्राह्मणलाई फाँसी दिनु भने चाहिँ गाई मारेको पाप लाग्छ भन्ने एउटा मान्यताको आधारमा दिएन। अरूलाई फाँसी दिने क्रममा तेरो अन्तिम इच्छा के छ भन्ने किसिमको प्रश्न गरिएको, त्यो पुनरावृत्ति, त्यो किसिमको झल्को आउने गरी प्रहरीहरूले नि अन्तिम इच्छा के छ भनेर प्रश्न गरिरहँदा मलाई त्यतिखेरको जो 1997मा फाँसी दिने क्रममा सोधिएको जस्तो प्रश्न सोधिएकोलाई मलाई अनुभूति भयो। त्यतिखेर फाँसीमा चढ्दै गरेका मानिसले नि भनिरहेका थिए, मेरो अन्तिम इच्छा चाँडोभन्दा चाँडो यो राणा शासन ढलेको हेर्ने इच्छा छ भनेर जवाफ दिएको अवस्था थियो। यस्तै अवस्था रहने हो भने चाँडोभन्दा चाँडो यस्ता क्रूर शासक, यस्ता किसिमको प्रतिशोधपूर्ण दृष्टिकोण राख्ने राज्य सत्ता पनि चाँडै च्युत हुनेछ। र यो ढङ्गबाट जुन प्रहरी का अधिकारीहरूको अभिव्यक्ति छ, यो घोर विरोध गर्न पर्नेछ, घोर विरोध योग्य र भर्सना योग्य छ। प्रहरी अधिकारीहरू जिम्मेवार ढङ्गले बोल्नुपर्छ। जो माथिल्लो मात्रा जो गृह मन्त्रालयबाट परिचालित छन्, गृह मन्त्रालय मार्फत यो सङ्गठनको नेतृत्व गरिरहेको छ, यसले समग्र प्रहरी प्रशासन र गृह मन्त्रालयमाथि पनि प्रश्न चिन्ह उठाएको छ। यो ढङ्गको अभिव्यक्ति हिजो रवि लामिछानेमाथि भयो, यसले त हामीलाई एउटा संशय उत्पन्न गरेको छ, यसले हामीलाई एउटा किसिमको त्रास उत्पन्न गरेको छ। यो देशमा विभिन्न कालखण्डमा विभिन्न घटनाक्रमहरू घटेका छन्, चाहे मदन भण्डारी हेर्नुहोस्, चाहे दरबार हत्याकाण्ड हेर्नुहोस्, विभिन्न घटनाक्रमहरू अहिले पनि रहस्यको गर्भमै रहेका छन् भने हाम्रा पार्टी सभापति जो वैकल्पिक राजनीतिक शक्तिको अभियानको उद्घोष गर्ने र पार्टी खोलेको झन्डै 5 महिनामा मात्रै 21 सिटको पार्टी बनाउने रवि लामिछाने आइसकेपछि पुरानो पार्टीले थ्रेड महसुस गरे, 84मा थ्रेड महसुस गरे, जसकारण श्रृङ्खलाबद्ध ढङ्गले रवि लामिछानेमाथि प्रतिशोधपूर्ण घटनाहरू घटिरहेको छ। मैले यहाँभन्दा अगाडि पनि भनेको छु, मैले रवि लामिछाने यदि राजनीति नआएको भए, राजनीति गर्छु भनेर दल नखोलेको भए, फोर्थ लार्जेस्ट पार्टी नबनेको भए, गृह उपप्रधानमन्त्री सहित नभइदिएको भए र 84मा थ्रेड महसुस नगरेको भए कुनै प्रकारको रवि लामिछानेमाथि छानबिन अनुसन्धान हुनेवाला थिएन। आज रवि लामिछाने राजनीतिक प्रतिशोधपूर्ण ढङ्गबाट राज्य, सत्ता, पुलिस प्रशासन प्रस्तुत भएको छ। यसको आम नेपाली जनताले उपयुक्त समयमा यसको मूल्य चुकाउनेछन् र इतिहासमा यस्ता घटना कालो दाग धब्बाको रूपमा साबित हुनेछ।
पक्कै पनि यो त तपाईँले हिजो त्यहाँ भएको घटना र रवि लामिछानेलाई पक्राउ किन गरिरहेको छ, राज्य नै रवि लामिछाने विरुद्ध किन लागिरहेको छ भन्नेमा आफ्नो अभिव्यक्ति दिनुभयो, आफ्नो धारणा राख्नुभयो। जस्तो रवि लामिछाने पार्टीको काम कारबाहीबाट 5 महिना उता उहाँ घरमा बस्नु भएको थियो अथवा उहाँ हुनुहुन्न थियो, पार्टीको काम कारबाहीमा फर्किनु भएको थिएन। तर अस्ति मात्रै रवि लामिछाने भर्खरै पार्टीको काम कारबाहीमा फर्किनु भयो। आजलाई उहाँले चितवनमा एउटा भव्य कार्यक्रमको चाहिँ तयारी गरिराख्नु भएको थियो र काठमाडौँमा पत्रकारहरूसँग बोल्दा पनि उहाँले भनिराख्नु भएको थियो, अब धेरै कुरा म चितवनमा गएर बताउने छु, चितवनमा गएर खोल्ने छु भनिरहँदा त्यो उहाँले भन्नु, हिजो सरकारले मध्यरातमा गएर घरमै गएर धरपकडको त्यो तरिकाले उहाँलाई पक्राउ गर्नु, हिजो मात्रै तपाईँको रूपन्देहीको त्यहाँको जिल्ला अदालतले उहाँको विपक्षमा फैसला गर्नु, यसलाई एउटा संजोग मात्रै मान्ने हो अथवा चाहिँ के मान्ने हो?
यहाँले उठाउनु भएको प्रश्न रवि लामिछाने पार्टी सभापति जो लामो समयदेखि कानुनी प्रक्रियामा हुनुहुन्थ्यो, त्यतिखेर उहाँ आफ्नो जिम्मेवारी हुनुहुन्न थियो।
हुनुहुन्न थियो।
केही दिन अगाडि मात्रै पार्टी कार्यालयमा गएर पार्टी सभापतिको जिम्मेवारी लिनुभएको थियो र राजनीतिक गतिविधिलाई अगाडि बढाउने र जनयात्राको अभियान सुरुवात गरेर चितवनबाट शङ्खघोष गर्ने र आफूमाथि भएको अन्याय, आफूमाथि भएको राज्यले साँचेको प्रतिशोधको सबै कुरा खुलासा गर्ने योजना अन्तर्गत आज जनसभा आयोजना गरिएको थियो, जनयात्रा आयोजना गरिएको थियो, जनयात्रा देशभरि गर्ने किसिमको ढङ्गबाट लागिरहेको अवस्था थियो।
आज जनयात्रा
त्यो जनयात्रा मात्रै थियो कि आज केही विशेष खुलासा पनि हुँदै थियो?
थियो, उहाँले सम्पूर्ण कुरा भन्छु भन्नुभएको थियो। त्यस अर्थमा विशेष खुलासाहरू हुने थिए। राज्य सत्ताले गरेको बर्बर दमनका विषयमा आफ्नो कुराहरू राख्नुहुने थियो र किन रवि लामिछाने प्रतिशोध साधियो भन्ने कुरा राज्यका विशेष कुराहरू पनि आउने अवस्था थियो। तर पूर्व सन्ध्यामा हामीले शक्ति पृथकीकरणको आधारमा हेर्ने हो भने व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका छुट्टा छुट्टै अङ्ग हुन्। यद्यपि हाम्रो देशमा कार्यपालिकाबाट यस्ता शक्ति पृथकीकरण भनिए तापनि ती निकायहरू मेनिपुलेट भएका विभिन्न घटनाक्रमहरू छन्। त्यसकारण यसमा शङ्का गर्ने प्रशस्त आधारहरू रहेको छ। हिजो नै त्यो किसिमको आदेश आउनु र आदेश आइसकेपछि पनि आज तय भएको कार्यक्रमको लागि आधार हेर्ने भने आज शनिबार र भोलि पनि सार्वजनिक बिदा भएको कारणले गर्दा पर्सि मात्रै अदालतमा लैजान पर्ने अवस्थामा रवि लामिछानेलाई पर्सि अदालतमा उपस्थित हुने गरी त्यसपछि कारागार पूर्वपक्षमा लाने गरी पनि गर्न सक्थ्यो। यद्यपि रातारात नै भोलिको चितवन कार्यक्रम के कतै गरी एटेन्ड भइहाल्लान् कि जसरी रातारात नै तपाईँको पक्राउ पुर्जी समेत हार्ड कपी प्रिन्ट नगरिकन नबनाइकन त्यहीँ गएर बनाइएको र फैसला पनि त्यहीँ गएर प्रिन्ट गरेर ल्याउने गरी जुन ढङ्गले लागेको छ, यसले राज्य सत्ता, न्यायालय माथि आम नेपाली जनताले प्रश्न उठाइरहेका छन्। यसकारण यो संयोग मात्रै नभएर यसमा प्रतिशोधको गन्ध छ, यसमा छेलछाम छ, यसमा मैले अघि भन्दै गरेको जुन तपाईँको शक्ति पृथकीकरण आधारमा जुन निकायहरू छन् ती निकायहरूमाथि नै प्रश्न चिन्ह उठ्ने परिस्थिति बनेको छ।
जस्तो अब आम सर्वसाधारणले एउटा बुझ्ने, जसले चाहिँ एकदम साधारण भाषा मात्रै बुझ्छन्, कानुनको भाषा बुझ्दैनन्, जसले रवि लामिछानेले अत्याधिक माया गर्छन्, देश बनाउनको लागि रवि लामिछाने आएको हो, बनाउन दिनुपर्छ भनेर वकालत गर्छन्, उहाँहरूले अहिले के बुझिराख्नु भएको छ भन्दाखेरि पाँचवटा अदालतहरूबाट जुन चाहिँ रवि लामिछानेको पक्षमा भनौँ अथवा धरौटीमा फैसला भएको थियो, अब रवि लामिछाने चाहिँ जेल जाँदैनन्, बाहिरै बसेर मुद्दा लड्न पाउने एउटा बाटो खुलेको छ भन्ने बुझेका थिए। फेरि एक्कासी यो बिचमा आयो, उहाँले चाहिँ उच्च अदालतले चाहिँ त्यसलाई बदर गर्दै उहाँलाई पूर्वपक्षको लागि थुनामा पठाउने निर्णय गरिदिइसकेपछि यति बेला सशङ्कित बनेका छन् आम श्रोताहरू, रासोपा शुभचिन्तकहरू, रविका शुभचिन्तकहरू। अब के हुन्छ, प्रक्रिया कसरी बढ्छ, के गर्छन् रविलाई, कसरी रविले मुद्दा लड्ने हो अथवा कहाँ बस्ने हुन्, अलिकति बताइदिनु भयो।
पाँचवटा जिल्लाका प्रहरीहरूले यो केसमा अनुसन्धान गरिसकेपछि चारवटा अदालतमा चाहिँ मुद्दा पेश गरियो, मिसिल पेश गरियो, सरकारी वकिल कार्यालयले पनि मुद्दा पेश गर्यो। जसमध्ये एउटा अदालत पर्सामा बाँकी भइरहेको अवस्थामा चारवटा अदालतमा चाहिँ रवि लामिछानेलाई धरौटीमा बसेर बाहिरै रहेर मुद्दा लड्ने किसिमको अदालतको आदेश थियो। तर त्यो आदेशको विरुद्धमा र त्यो आदेशको विरुद्धमा चाहिँ प्रतिवादीलाई पनि चित्त नबुझेको खण्डमा उच्च अदालत जान मिल्ने खुल्ला थियो र सरकार पक्षलाई पनि जिल्लाको आदेश चित्त नबुझेको खण्डमा जो फौजदारी मुद्दामा सरकारवादी मुद्दामा प्रतिवादीको विरुद्धमा सरकार जान सक्थ्यो, सरकारी वकिल कार्यालय गएको अवस्था थियो।
बाटो खुला थियो,
गएको अवस्थामा उच्चमा 73 नम्बरको निवेदन परिसकेपछि त्यो निवेदन उप सम्मानित अदालत र न्यायाधीशले जुन ढङ्गबाट हिजो फैसला एउटा आदेश प्राप्त भएको छ, यो आदेशले पुनः रवि लामिछानेलाई जुन पूर्वपक्षमा राखिएर मुद्दा अगाडि बढेको छ। बाँकी अरू तीनवटा अदालतको पनि, एउटा अदालतको आइसक्यो, तीनवटा अदालतको पनि फैसलाहरू आउन सक्छन्। पर्सामा मुद्दा पेश गर्ने नगर्ने राज्य अन्यलग्रस्त अवस्थामा रहेको बेला मलाई सम्भवतः लाग्छ अब रवि लामिछानेलाई थुन्नु थियो, समात्नु थियो, पूर्वपक्षमा राख्नु थियो, राखिसकेपछि पर्सामा सरकार पक्षले सम्भवतः मुद्दा पेश नगर्न पनि सक्छ। त्यहाँ प्रशस्त आधारहरू छैनन्, मुद्दाका त्यस्तो किसिमको विषय गम्भीरता रहेको छैन। अब यसको विरुद्धमा रवि लामिछाने जसलाई प्रतिवादी बनाइएको छ, प्रतिवादी रवि लामिछाने र उहाँको कानुनी टिम, कानुनी सल्लाहकारहरूको टिमबाट एउटा सल्लाह भइसकेपछि अदालत समय खुल्ने बित्तिकै सम्भवतः सोमबार सर्वोच्चमा उच्चले दिएको आदेश विरुद्ध, उच्चले जुन 73 नम्बरको निवेदन विरुद्ध जुन किसिमको फैसला लेख्यो, जुन किसिमको लेख्यो, त्यसको विरुद्धमा हामी सर्वोच्च जान सक्ने आधार रहन्छ।
ए उच्चको जुन चाहिँ आदेश भएको छ, थुनामा राख्ने आदेश दिएको छ,
सर्वोच्चबाट एक किसिमको जुन आदेश आइसकेपछि रवि लामिछाने पुनः बाहिर बसेर लड्न मिल्ने या पूर्वपक्षमै जाने भन्ने कुरा कानुनी कुरा हुन्छ।
थुना मुक्त हुने अथवा भित्रै बस्ने।
यो कानुनी ढङ्गबाट मैले व्यक्त गरेँ। आम नेपाली जनताले सर्वसाधारण भाषाले बुझ्ने कुरा भन्ने हो भने देशमा सहकारीको समस्या भयो, लगभग 87 अर्ब 92 करोडको अपचलन भइसकेपछि लगभग 88 अर्बमा राज्यले उच्च स्तरीय छानबिन समिति बनायो, संसदीय समिति बनायो। संसदीय समितिले चाहिँ बाँकी 87 अर्बभन्दा ठुलो रकमलाई केन्द्रित नगरेर ग्यालेक्सी मिडियाद्वारा सञ्चालित गोर्खा मिडिया प्रणालीद्वारा सञ्चालित ग्यालेक्सी फोके टेलिभिजनमा जो जीवी राईले गैर कानुनी ढङ्गबाट ल्याएको पैसाको सम्पूर्ण दोष रवि लामिछानेमाथि थुपारियो र सारा दोष थुपारिएर रवि लामिछाने दोषी ठहर गर्ने गरी अन्य सहकारी पीडित बचतकर्ताहरूको रकममा राज्य केन्द्रित छैन, ती बचतकर्ताहरूले बचत फिर्ता पाउनेतिर केन्द्रित छैन, केवल रवि लामिछानेलाई कसरी फसाउन सकिन्छ भन्ने ढङ्गबाट लागिरहेको अवस्थामा सरकारले एक किसिमको विजय हासिल गरेको छ। तर सरकारले विजय हासिल गरिरहँदा आम नेपाली जनता, अधिकांश नेपाली जनताले एउटा व्यक्तिमाथि अन्याय भयो, लोक कल्याणकारी राज्य हुनुपर्थ्यो, कानुनी राज्य हुनुपर्थ्यो, संविधानको अक्षरशः पालना गरिनु पर्थ्यो, त्यसको ठिक उल्टो भएको छ। राज्यले एउटा व्यक्तिमाथि कसरी बर्बर डन्डा बसार्न सक्छ, एउटा अभियानमाथि कसरी रोक्न सक्छ, यो त छोरी कुटेर बुहारी तर्सने भने जस्तो वैकल्पिक शक्ति हामीले रविलाई त तलायौँ, अब आउँदै गरेकालाई पनि एक किसिमको डर देखाउने ढङ्गबाट यो काम भएको छ। किन भएको छ भने अब नयाँ आयो भने हाम्रा भाग खोसिन्छन्, हामीले खाँदै आएको, हामीले गर्दै आएका रजगजहरू गुम्ने भइसकेपछि जो वयोवृद्ध आज तपाईँका उमेरका हिसाबले 80-85 वर्ष भएका र दुई दुई पटक किडनी फेरेर बसेका र युवा भन्नेहरू पनि आज युवाहरू पनि अब रवि लामिछाने बालेनहरू जस्ता मान्छे आएपछि हाम्रो भाग खोसिन्छ, हामी शक्तिबाट कमजोर हुन्छौँ, शक्तिबाट कमजोर भएपछि हामीले हिजोको दिनमा गरेको अपराध भ्रष्टाचारको हामी सजायको भागीदार हुनुपर्छ भनेर नरानदेखिको बल लगाएर रवि लामिछानेमाथि फसाइएको छ। यो आम नेपाली जनताले बुझ्ने भाषा भन्नुपर्दा प्रतिशोध साधेको हो। उहाँहरूको भाग खोसिने भइसकेपछि रवि लामिछानेहरूमाथि डन्डा बसाइरहेको हो। अस्ति भर्खर यहाँले देख्न सक्नुभयो कुलमान घिसिङ जो 4 महिना मात्रै उहाँको पछि 4 महिना पछि उहाँ रिटायर हुँदै हुनुहुन्थ्यो, उहाँ 4 महिनापछि अवकाश पाउँदै हुनुहुन्थ्यो।
बाँकी थियो।
4 महिना अगाडि जुन ढङ्गले कुलमान घिसिङमाथि डन्डा बसाइयो, जुन ढङ्गले बालेनमाथि असहयोग गर्ने काम भइरहेको छ, जुन ढङ्गले रवि लामिछानेमाथि श्रृङ्खलाबद्ध ढङ्गले झन्डै 3 महिना जति यसभन्दा अगाडि नि पुलिसको कटघरामा कानुनी प्रक्रियामा जुन तपाईँको भित्रै राखेर अहिले पुनः फेरि पूर्वकक्षामा लाने काम भएको छ। यो के हो त भन्दा पुरानो दलहरूको बेमानी हो। पुरानो दलहरूले नयाँलाई एक किसिमको साइजमा ल्याउनको लागि यो काम गरिएको छ।
आम जनताहरूले प्रश्न गरिरहेका छन् सरकारसँग, यो सरकार किन यति निर्दयी बनेको, जसले राम्रो काम गर्यो त्यसलाई देख्नै नसक्ने। केही समय अगाडि रवि लामिछानेलाई एउटा डन्डा चलाइयो, त्यसपछि कुलमानको 4 महिने कार्यकाल अवधि बाँकी थियो, उहाँलाई पदबाट पच्युत गराइयो। त्यसपछि काठमाडौँ महानगरपालिकामा महिनौदेखि चाहिँ 6 महिनादेखि चाहिँ प्रमुख प्रशासकीय अधिकृत नपठाएर त्यहाँका कर्मचारीहरूको तलब रोक्का गरिएको छ। बीचमा फेरि राजावादीहरू आउँदैछन्। यो अहिले फेरि रवि लामिछानेलाई पूर्वपक्ष पठाइएको छ। यो धेरै जुन जुन कुराहरू जनतालाई मन परेका छैनन्, यी कामहरू गर्नको लागि अहिलेकै सरकार अग्रसर छ। त्यही भएर चाहिँ राजा आऊ, राजा कसैले ल्याइरहेको छैन, यही सरकारले चाहिँ आफ्ना विवादित आफ्ना कामहरू मन नपराएर जनताहरूलाई त्यस्तो बनाएर ती जनताहरूले ल्याउन खोजिरहेका छन् भन्ने एक खालको भाष्य बाहिर सिर्जना भएको छ। तपाईँहरूले अथवा युवा हुनुहुन्छ, एउटा रासोपाको एउटा नेता हुनुहुन्छ, प्रखर वक्ता हुनुहुन्छ, कसरी हेर्नु भएको छ यो विषयलाई?
गणतन्त्रमा राजा राणालाई हटाइसकेपछि राजाको अन्त्यपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। गणतन्त्रमा समृद्धि हुन्छ, विकास हुन्छ, सुशासन हुन्छ, जनताले अमन चैन स्वतन्त्रताको फिल गर्छन् भन्ने ढङ्गबाट जुन कुरा गरिएको थियो, आज जुन अपेक्षा गरेर जनताले पनि गणतन्त्र जिन्दाबाद, राजतन्त्र मुर्दाबाद भनेर रगतको बलिदानी दिएर यो व्यवस्था ल्याए, राजतन्त्रको अन्त्य गरियो। हामी राजतन्त्र राम्रो थियो भनेर वकालत गरिरहेका छैनौँ। हाम्रो पार्टीलाई कतिले प्रश्न गरिरहेका छन्, हामीले स्पष्ट रूपमा भनिसकेका छौँ प्रस्तावनामा, हामी यही व्यवस्थालाई टेक्दै अवस्था परिवर्तन गर्ने हो र संवैधानिक समाजवाद हाम्रो पार्टीको गन्तव्य हो। हामी संविधानमा भएका मौलिक हक अधिकार र नागरिकको अधिकार मात्रै पुरा भयो भने एक ढङ्गको समाजवाद प्राप्त हुन्छ भनेका छौँ। हामीले समावेशीमूलक लोकतन्त्र भनेका छौँ। यसकारण हामी लोकतान्त्रिक व्यवस्थाभित्रै रहेर यो समग्र अवस्थाको परिवर्तन गर्न चाहन्छौँ। तर जसले लोकतान्त्रिक व्यवस्था ल्याए र जसले राजाहरूको अन्त्य गरे उनीहरू छोटे राजा हुने एक किसिमको इच्छा व्यक्त भयो। ती राजा राणाभन्दा पनि निरङ्कुश भए, भ्रष्ट भए, डुङती गनाए, डुङती गनाएका भ्रष्टाचारीहरूका कारण जनताहरू निराश भएर अहिले चाहिँ राजाको वकालत भएको छ। यो राजातन्त्र राजतन्त्र राम्रो भएर होइन कि गणतन्त्रको नेतृत्व गरिरहेका मानिसहरू नालायक भएर हो। जब नालायकहरू शासन गर्छन्, जब नालायकहरू राज्य सत्तामा आउँछन्, लायकहरूलाई नायकहरूलाई पदच्युत गर्छन्, ती लायक र नायक भनेका रवि लामिछानेहरू हुन्, बालेनहरू हुन्, गोपी हमालहरू हुन् र तपाईँको कुलमान घिसिङहरू हुन्। यसकारण नालायकहरूले शासन सत्ता गरेको अवस्थामा आम नेपाली जनता यो शासकहरूबाट आजित भएर यो व्यवस्थामाथि प्रश्न चिन्ह उठाइरहेका छन्। यसको प्रमुख जिम्मेवारी कोही हुन्छ भने ठुला दल काङ्ग्रेस एमाले हुन्छन्, ठुला दल काङ्ग्रेस एमाले माओवादी हुन्छन्। यस कारणले गर्दाखेरि यो व्यवस्था नराम्रो होइन कि दुनियाँमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जस्तो सुन्दर व्यवस्था कहीँ पनि छैन। यहाँलाई एउटा दृष्टान्त व्यक्त गरौँ। जनताको छोरो जति नै विद्वान होस्, जति नै ज्ञानी होस्, लोक पूज्य होस्, लोक मान्य होस्, यो लोकलाई कल्याण गर्न सक्ने होस्, ऊ कहिले राजा नबन्ने। तर राजाको जेठो छोरो जति नै मूर्ख होस्, जति नै व्यभिचारी होस् र लोकका अहित गर्ने होस्, स्वत राजा हुने यो व्यवस्था ठिक छैन। किन ठिक छैन भने हो, किन ठिक छैन भने हामी राष्ट्रपति चित्त बुझेन भने हामी हटाउन सक्छौँ।
कस्तो महत्त्वपूर्ण कुरा भन्नुभयो तपाईँले। सक्छौँ।
5 वर्षमा दललाई दिएको मत हामीलाई चित्त बुझेन भने त्यो दललाई कमजोर बनाएर अर्को दललाई ठुलो बनाउन सक्छौँ। तर राजा ल्याइसकेपछि राजाको जेठो छोरो स्वत राजा हुन्छ।